Hello everyone, welcome back to my YouTube channel. आजको चाहिँ एकदमै लेटेस्ट न्युज तपाईहरुलाई एकदमै इन्फर्म हैन, तपाईहरुले सुनिसक्नु भएको छ, त्यही पनि एउटा छोटो लेटेस्ट न्युज तपाईहरुको लागि हैन, मेरो मनमा लागेको कुराहरू यहाँहरुमा राख्न चाहन्छु हैन। तपाईहरुले सुनेर साथ दिनु होला हैन, तपाईहरुले कमेन्ट पनि गर्न सक्नुहुन्छ। पाथीभरा क्षेत्रमा चाहिँ केबलकार निर्माणको लागि चाहिँ त्यहाँ चाहिँ निकै अहिले एकदमै झडप भइरहेको छ हैन। मान्छेहरूलाई चाहिँ तीनजना त्यहाँको स्थानीय तीनजनालाई चाहिँ एकदमै गोली लागेर चाहिँ उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ एकदमै जटिल छ, उहाँहरूको स्वास्थ्यमा चाहिँ एकदमै नाजुक छ हैन। त्यस्तो चाहिँ नहुनुपर्ने हो। जो अब लगानीकर्ता छ, जो चाहिँ अब स्थानीयको चाहिँ पहिलो अधिकार भनेको त स्थानीयसँग चाहिँ त्यहाँको स्थानीय चाहिँ हैन सरकार छ, त्यहाँ नजिकको चाहिँ स्थानीयको चाहिँ पदाधिकारीहरू ठुल्ठुला पदका मान्छेहरू हुनसक्छ हैन, उहाँहरूसँग चाहिँ एउटा छलफल गरेर मात्र कामको चाहिँ सुरुवात गर्नुभयो भए अझै बेटर हुन्थ्यो होला जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ हैन? त्यो भएको भएर त्यसरी झडप र हैन पैसा र पावरको भरमा मात्र एकतर्फी मात्र चाहिँ जानु नहुने हो हैन। स्थानीयलाई चाहिँ त्यहाँको स्थानीयलाई खुसी कसरी गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ, त्यो तरिका चाहिँ अपनाएर स्थानीयलाई मनाएर काम सुरु गर्नुभयो भए चाहिँ लगानी गर्नेहरूले पनि, लगानीकर्ताले पनि त्यो सोचेर गरिदिनु भयो भए चाहिँ अझै बेटर हुन्थ्यो होला जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ हैन? त्यसरी झडप हुँदाखेरि चाहिँ एकदमै हुन त पुलिस प्रशासनलाई पनि अब घाइते हुनुभएको छ हैन, सशस्त्र प्रहरीका पनि थुप्रैजना घाइते हुनुभएको छ। उहाँहरूको अवस्था त डिस्चार्ज भइसकेको छ। त्यहीँ नजिकको सामान्य अस्पतालमा चाहिँ उहाँहरूले चाहिँ चेक जाँच गरेर उहाँको स्वास्थ्यहरूमा चाहिँ उ गरेर चेक जाँच गरेर जो चाहिँ हामी स्थानीय छौँ, स्थानीयलाई चाहिँ एकदमै गाह्रो छ हैन, गोली लागेको छैन, बाँच्ने अवस्था एकदमै कमजोर छ। तपाईँहरूकै विसले बाँच्न सक्यो भने मात्रै हो। त्यो भएर हामीले एकदमै विस गरौँ, उहाँहरूको स्वास्थ्य एकदमै सुधार होस्, राम्रो होस् हैन, त्यही चाहन्छौँ हैन, हामी सबैले त्यही चाहने हो हैन। ताप्लेजुङमा चाहिँ जुन अहिले केबलकार निर्माणको लागि चाहिँ जुन अब यो झडप छ, यो चाहिँ सरकारले चाहिँ एकलौटी पेल्नुहुन्न हैन, लगानीकर्तालाई चाहिँ त्यो गर्नुहुन्न, दिनुहुन्न। त्यहाँको पनि हैन एउटा चाहिँ त्यो मन्दिर भनेको त्यहाँको एउटा चाहिँ ताप्लेजुङको परिसर, त्यहाँको त मान्छेहरूको एउटा व्यवसाय नै धरापमा पऱ्यो नि त। जो उहाँहरूले व्यवसाय गरेर खानु भएको छ उहाँहरूलाई त एकदमै गाह्रो हुने भयो होइन। त्यो भएको भएर एउटा यो स्वाभाविक हो, सोच छोडिदिनुपर्छ, एउटा देशको विकासको लागि पनि त्यो छोडिदिनुपर्छ, किनभने त्यहाँ त इन्कम छैन, मान्छेले त्यहाँ इन्कम गरिरहेको छ, राम्रो भइरहेको छ, उहाँहरूलाई त्यो छोडिदिनुपर्छ। कतिपय ठाउँमा चाहिँ छोडिदिनुपर्छ होइन, गर्न नसक्ने होइन, सरकारले गर्न सकिन्छ काम, लगानीकर्ताले नगर्ने होइन, लगानीकर्तालाई मात्र सबै चिजमा चाहिँ दिनु हुँदैन, एउटा स्थानीयको पनि एउटा अधिकार हुन्छ होइन। त्यो भएको भएर तपाईँहरूलाई के लाग्छ यो विषयमा तपाईँहरूले कमेन्ट गर्दै गर्नु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गर्नु होला होइन। जो जति पनि म चाहिँ त्यहाँको स्थानीयले यो झडप गरेको चाहिँ म चाहिँ त्यहाँ एकदमै खुसी छु। किन खुसी छु भन्दाले पहिलो अधिकार भनेको त स्थानीयको हो नि त, स्थानीय नै खुसी छैन भने स्थानीयहरूको भोलिको दिनमा रोजीरोटी नै छैन, स्थानीयको निम्ति त त्यो त होइन, स्थानीयको लागि त त्यो त एउटा आय स्रोत हो नि। जो ताप्लेजुङमा चाहिँ परिसरमा चाहिँ जो मन्दिरमा चाहिँ एउटा दर्शन गर्न जाने दर्शनार्थीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सेवाबाट उहाँहरूलाई सेवा गरे बापत उहाँहरूले त इन्कम गर्नुभएको छ नि त। त्यो त पहिला त हामीले त ताप्लेजुङवासीको लागि नै दिनुपर्ने हो नि त त्यहाँकै होइन। अहिले फुङलिङ नगरपालिका 11 मा रहेछ, त्यो भएको भएर त्यो त उहाँहरूको अधिकारको कुरा हो नि। एकचोटि उहाँहरूलाई कसरी मनाउन सकिन्छ, के गर्न सकिन्छ त त्यो त एउटा सोच्न सकिन्छ नि होइन। जबरजस्ती एकलौटी होइन सरकार भएको भएर चाहिँ एकलौटी पेल्न पाइन्छ, एकलौटी त्यसरी गर्न सकिन्छ। मेरो विषय चाहिँ यही हो, मेरो धारणा यही हो होइन। त्यो भएको भएर अलिक पुलिस प्रशासन पनि, हाम्रो पुलिस प्रशासनले नै समन्वय गर्नुपर्छ क्या होइन। एकलौटी चाहिँ सरकारले जे अडाइ खटाइ गरे त्यही तरिकाले मात्र चाहिँ लड्नु हुन्न भन्ने चाहिँ मेरो धारणा है। हाम्रो पुलिस प्रशासन पनि एकदमै अन्धविश्वास छ कि पावरकै भरमा मात्र चाहिँ लड्ने हुन्छ क्या, छोडिदिनुपर्छ क्या त्यस्तोमा चाहिँ, त्यो चिजमा चाहिँ छोडिदिनुपर्छ। लगानीकर्ताहरूले त अलिकति ऊ हुनुपर्छ क्या, लगानीकर्ताले पनि कहाँ गर्दा राम्रो हुन्छ होइन, त्यो त एउटा छोड्नुपर्छ। जस्तै इन्डियाकै कुरा गर्ने हो भने इन्डियामा पनि छ नि केदारनाथ, केदारनाथको निम्ति चाहिँ त्यहाँनिर चाहिँ 15-16 घन्टा मान्छे हिँडेर जान्छ होइन त्यहाँनिर दर्शन गर्न। त्यो पनि एउटा त्यस्तै ठाउँ हो क्या, नेपालको पनि ताप्लेजुङ भनेको एउटा त्यस्तै ठाउँ हो, त्योभन्दा चाहिँ बेटर राम्रो ठाउँ हो ताप्लेजुङ। त्यो चाहिँ अहिले यो जो पाथीभरा मन्दिर छ नि त्यो त एकदमै खतरा। केदारनाथमा चाहिँ के सकिन्थेन होला, केबल कारहरूदेखि दुनियाँ गर्न सकिन्थेन होला, त्यहाँको सरकारले सकिन्थेन होला, गर्न सकिन्थेन होला। त्यो भएको भएर चाहिँ यो एउटा चाहिँ यो हाम्रो चाहिँ स्थानीयको निम्ति चाहिँ त्यहाँ नजिकको त्यो केदारनाथमा कतिले चाहिँ रोजीरोटी पाइराखेको छ, त्यहाँनिर कतिको चाहिँ त्यहाँनिर जिन्दगी चलिराखेको छ होइन। त्यही होइन, पाथीभरा क्षेत्र भनेको पनि एउटा त्यस्तै खालको, त्योभन्दा चाहिँ राम्रो खालको क्षेत्र। त्यो भएको भएर चाहिँ कतिपय ठाउँहरूमा चाहिँ एउटा प्राकृतिक हिसाबले नै छोडिदिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो धारणा चाहिँ त्यो होइन।
त्यो भएको भएर त्यसरी छोडिदिँदाखेरि चाहिँ बेटर हुन्छ होला जस्तो लाग्छ। केबल कारकै मात्रम चाहिँ जहाँ पनि केबल कारै मात्रम चाहिँ राम्रो हुँदैन होला होइन। घुम्न जाने मान्छेलाई पनि हाइकिङ गरेर मजाले जाओस् एक दुई दिन होइन, धेरै पनि होइन, 3 दिनको मात्रै त हो नि पाथीभरा भनेको, धेरै त्यस्तो ऊ छैन नि, 3 दिनमा त गएर आउन सकिन्छ नि मजाले। त्यो भएको भएर तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्टमा राख्नु होला होइन। भन्दै आजको भिडियो त।